यो हो सक्खरखण्ड। आज यो सक्खरखण्डलाई म रोप्न गइरहेको छु। यो चाहिँ बिरुवा हो, तयार पारिसकेको। अब म जाँदैछु सक्खरखण्ड रोप्नलाई। म कोदालो सोदालो बोकेर अनि पानी सानी बोकेर, पानी पनि स्प्राइटको बोतलमा बोकेर चाहिँ म जाँदैछु अब खन्नलाई। अनि यो बिरुवालाई रोप्ने हो टक्क पारेर। अनि पुस माघको बेलामा यसलाई चाहिँ खाजा नास्ताको रूपमा खाने हो। हामी चाहिँ यसलाई सुठुनी पनि भन्छौँ। अब सुठुनी रोप्ने ठाउँ चाहिँ यही हो। यो ठाउँमा म रोप्न गइरहेको छु। अब यहाँ चाहिँ अलिकति बालुवा भरेको हो, यहाँनिर घर बनाउँदाखेरि। यो चाहिँ अलिकति बलौटे माटो छ, यहाँ बालुवा पनि छ। यो बालुवामाथि पनि म यसलाई रोपिदिन्छु।
सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरु। सम्मानित संसद र लोकतन्त्रका लागि ठूलो खतरा भएको टिप्पणी गर्नुभयो। उहाँले बालुवाटार र सिंहदरबारमा भएको प्रदर्शनले सम्मानित सदनलाई
भएको छ। उहाँले मालपोत आठौँ भन्ने कुराले कुनै नयाँ गन्तव्यमा पुर्याउँदै सांसद कार्कीले एमाले र कङ्ग्रेसका सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएर नाटक रचेको टिप्पणी गरेपछि सांसद थापाले आपत्ति जनाउनु भएको हो। सांसद कार्कीले संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्ना आसेपासेलाई नियुक्ति गर्न उपसभामुखलाई निशाना बनाइएको पनि आरोपमाथि महाभियोग लगाउने कस्तो पार्टी कस्ता सांसद धिक्कार होस् भन्ने पनि गर्नुभएको छ। लगत्तै सांसद थापाले सार्वभौम संसदमा गाली गलौज र आपत्तिजनक शब्द हुने स्पष्ट पार्नुभयो। उहाँले मण्डलीहरूसँग लामो समयसम्म लडेर आफूहरू आएको उल्लेख गर्दै शब्द चयनमा ध्यान दिन आग्रह समेत गर्नुभएको छ। आगामी एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण तिरिसक्ने नेपाल।
नेपाल नागरिकका अनुसार 2032 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको हटाउन खाली कागजमा हस्ताक्षर गरेको भन्दै सत्तारूढ दलप्रति कटाक्ष गरेपछि